भनिसकेको थिएँ भोकटे हार्छ भने लास्टमा हारे पनि छोड्यो क्या, को पनि हारेकै हो।
बाबुले यहाँ धुप बत्ती बालेर बसेको थियो है।
गुड नाइट बच्चा। जाऊ जाऊ, सुत ल, जाऊ। छिटो त्यो ल्याउ यहाँ। जाऊ, 10 बजे जाऊ। फेरि सुत।
कति खुसी भएको थियो गृहमन्त्रीको पद खान्छु भनेर।
ओ ओ भन्थ्यो लास्टमा हो।
ओ हो हो भन्ने कुरा बिर्सिनु।
हो, अबको गृहमन्त्री मै हो भन्थ्यो। लास्टमा केपी ओलीलाई पनि खाल्टोमा आफै खाल्टोमा।
12 दिनको स्वास्नीलाई हिरासतमा पठाएर 12 दिनको गृहमन्त्री बनिहाल्यो नि, बनेन त?
कति दिनको गृहमन्त्री रे?
बनेन त? चुलो चौको गरिहाल्यो, लुगा धोइधाइ
कति दिन?
12 दिन
गरिहाल्यो। 12 दिनसम्म एउटै लुगा त लाएन होला पक्कै पनि,
भएन भएन।
होइन त?
कसरी आँटियो यार मान्छे।
थाहा रहेछ त हर्क मगर, थाहा रहेछ त, नाम पनि हर्क नै रहेछ फेरि। हर्क के अरे, बालेन बोल्दै बोल्दैन, हर्क चुप लाग्दैन भन्ने त्यो नाटके ऊ सुनेको कि छैन?
नेपालगञ्ज प्रदर्शन गरेका छन्।
शर्मिला दिदी कस्तो कतिको आँट्यो क्या, भोगटेको बुढी माइती घरमा आयो त्यस्तै खुट्टा।
हो र?
आफै कुटै खाएर गएको होइन, लाजा मरु थुक्क जिन्दगी मासतिर फर्केर थु गरेको बराबर भएको हो कि होइन ल भन्नुहोस् त।
अन्त अन्त ग्याङ आएको उल्टै आफै कुटे खाएको।
हो।
अनि कोही टोयलेटमा गएर लुकेका छन् बेजतीहरू, कोही टोयलेटमा गएर लुकेका छन्, कोही होटेलको पछाडि उसतिर गएर लुकेका छन् है।
हालेछ है।
शोभा दिदी,
कठैनी र ग्याङ पनि फेरि खतरै रहेछ, कडाइवाला ग्याङ।
शोभा दिदी, शोभा दिदीलाई मान्नै पर्छ क्या, आँटियो हिम्मत वाली होइन। यतिको नारी त चाहिन्छ क्या हाम्रो नेपालमा,
हो नि।
आइहाल्ने र जाइहाल्नु पर्छ, सही हो।
हुन्छ नि, गाह्रो छ, गाह्रो छ, के गर्नु गाह्रो छ।
अब गाह्रो हुँदैन दिदी, अब बालेन सरकार आएको छ, अब बिस्तारै सजिलो हुन्छ। अहिले माइती अहिले
आशा छ, ठुलो आशा छ। अब हाम्रो के अरे ऊ पनि फर्केर आओस् भन्ने कुरो पनि छ होइन,
सुदन गुरुङ
सुदन गुरुङ पनि आओस् फर्केर भन्ने कुरो पनि छ। हेरौँ अब के के हुन्छ, कसो कसो हुन्छ। अब 12 दिन बाँकी, 12 दिन होइन त।
होला सायद। तर अस्ति जुन समात्यो नि भोगटेको बाउलाई केपी है, ऊ केपी र रमेश शेखर समातेको थियो, त्यो चाहिँ बेक्कामै निकाल्यो क्या, हस्पिटल बसी बसी निस्क्यो क्या, एकचोटि थाना बसेन।
होइन, रमेश लेखक चाहिँ बस्यो, केपी ओली बसेन।
अनि रमेश शेखर त कति दिन बस्यो, केपी त सधैँ हस्पिटल, एउटा बिरामीको नाटक।
के गर्नु, देश चलाउँछु भन्छ, तेरीमा डाकाले आफ्नो किडनी चलाउन सकेको छैन आफ्नो शरीरमा, किडनीले साथ देला नदेला।
ऊ ऊ हस्पिटल नबसी किन निस्क्यो भनेर त हाम्रो रवि दाइ पो हो त।
एक दिन पनि नबस्यो।
अन्त एक दिन पनि उप त त्यस्तो गाह्रो भई भई पनि नबसे मान्छे।
अनि
हो र?
अनि जे भए पनि सत्यको जित हुँदो रहेछ।
हो,
सम्पत्ति शुद्धिकरण र अर्को के मुद्दा दुईटा फिर्ता भयो नि त।
नैतिक अपराध र सम्पत्ति शुद्धिकरणको।
अब सरकारी ठगीको पैसा पनि फिर्ता हुँदैछ होइन। अब त्यो अब
फेरि अनि यता हाम्रो खुइली भुकिरहेको थियो त नि, आज त पुरा भुक्दै थियो त अनि फुइया फुइया गर्दै थियो त।
आज होइन अस्ति।
त्यसको त माइन्ड पनि गइसक्यो जस्तो लाग्छ मलाई।
डिप्रेसनमा थियो त पुरै, हाफ माइन्ड जस्तो लाग्छ मलाई त। पुरै के छैन त्यसको त गए जस्तो लाग्छ घरिघरि त।
त्यसो त्यसो छ नि पुरा फिल्म इन्डस्ट्री छ नि सबैलाई बेइज्जत गयो अरे क्या
त्यसको सिरियल कसले हेर्नु अब?
फिल्म। अन्त
त्यहाँ मैले अहिले भर्खरै सेयर गरेको थिएँ, हालेको थिएँ कि फेसबुकमा नि,
मैले त्यो के भन्छ नि फेसमा नभुक
हो र? दिदी।
फेसबुकमा हालेको थिएँ मैले।
त्यो खुइली नभुकुन्जेलसम्म त्यसको सिरियल हेर्थेँ। जब यो चुनावभन्दा अगाडि प्रचारमा भुक्यो नि, त्यहाँबाट नि त त्यसको एटिट्युड, त्यसको नेचर, त्यसको हाउभाउ, त्यसको तरिका, बोल्ने तरिका मन परेन क्या।
अब तिनीहरू त अब यसो भाइरल पैसा खाने मेलो गर्नको लागि मात्रै हो।
ऊ के
अब कलाकारहरू पनि सकियो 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 सकियो।
नामै के आयो खरानी ग्याङ रे यार। के हो त्यो नाम?
आयो, म त कहाँ जानु होला। के छ दिदी तपाईँको खबर? सब ठिकठाक छ है?
आफै आफै न्वारन गर्छन् यार।
यो रन्डाको बान चाहिँ को रहेछ फेरि? यो रन्डाको बान, यो रन्डाको बानको त नाम पनि लिनु मन लागेन हौ फेरि। ओइ रन्डाको बान खाते थुइया तल खुइलिल तल थुक्दैछ, जा त हेर्न मेरो फेसबुकमा गएर हेर। कति आयो क्या फोन पनि फेरि यो रन्डाको बान खाते।
यो भन
मेरो फोन आयो एकछिन ल।
हेलो।
यो यस्तो मान्छेहरू चाहिँ साइबर ब्युरोमा केस हाल्नु।
Sir, hello sir, hello sir,
हजुर हजुर।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
अनि हाम्रो दिदी हराउनु भयो त कता जानुभयो?
फोन आएर फोन गर्न जानुभएको छ।
हाम्रो शर्मिया दिदी चाहिँ फोन आएर जानुभयो।
शोभा दिदी हराउनु भयो त कता जानुभयो?
शोभा दिदी पनि खोइ कसलाई फोन गर्छु भन्ने हो नि,
हजुर?
कसलाई फोन गर्न जानुभयो होला।
हजुर, रश्मिला दिदी नि हराउनु भयो त।
शर्मिया दिदीको फोन आएको आइ भयो, फोन उठाउन जानुभयो।
र कहाँदेखि हो हजुरहरू?
यहीँ काठमाडौँदेखि हो।
काठमाडौँ कुन हो हजुर?
ए, हिजो नि हेरेको थिएँ 2-3 घन्टा, आज पनि हेर्न
काठमाडौँ भङ्गाल भङ्गाल।
हजुर।
मजा लागिरहेछ। कोही सभा दिदी आएन नि, सभा दिदी आयो भने मजा हुन्थ्यो।
भङ्गाल क्या बुढानीलकण्ठ।
ए शोभा
अनि खाना खानु भयो त भाइहरूले?
खायो दाइ यार हामीले त तपाईँले।
हेलो, ए खाइसकेँ भाइ मैले नि।
मेरो नि फोन आयो है एकछिन।
यो बहिनीहरूको कुरा सुन्ने मजा हुन्थ्यो, कहाँ गएर भाइ? ल ल भाइ ल। खोइ मान्छेहरू सबै हराइहाल्यो
हुन्छ, आउनुहुन्छ।
बाहिर, म मात्रै। भाइ कहाँबाट भाइ चाहिँ?
म भक्तपुरबाट हो हजुर।
ए म त यहाँ सामाकोसीबाट भाइ।
ए सामुकोसीबाट हुनुहुन्छ। ए अनि गाउँ चाहिँ
यो दिदीको लाइभ हेर। हजुर,
कता हो हजुरको?
काम मेरो रङ पसल छ भाइ, रङ पसल छ बसन्धरामा।
ए
हिजो पनि शोभा दिदीको हेरेको थिएँ, 2-3 घन्टा हेरेँ, खुब आनन्द लागेको थियो। मान्छे कम पर्छ।
हाम्रो शर्मिया दिदी कता जानुभयो? धेरै फोन।
दुईटा दिदीहरू भाइहाल्नु भयो।
शोभा दिदी हजुर कता जानुभयो?
यो शर्मिला दिदीले त्यो होटेलमा लात्ताले हिर्काएको कसलाई?
ऊ रवि चुनालाई।
हेलो भाइ,
आमा, दाइ।
के छ भाइ? सन्चै छौ?
के छ दाइ?
सन्चै छौ?
एकदम दाइ। हजुरको के छ हालखबर?
एकदम ठिक छ यार। मेरो म हल्का एडिट गर्दै थिएँ अनि त्यही भएर यार।
ए ठिक छ ल, केही छैन। ए भिडियो एडिट गरिरहनु भएको थियो?
अँ भाइ, के छ अनि खाना खायौ?
भर्खर जस्ट फ्यामिलीसँग खाएर अनि यहाँ आएको।
अहिले त तिमी घरैतिर छौ है?
अहिले घरैतिर छु।
ठिक छ ठिक छ। कन्टेन्ट हान्ने रे अनिल दाइले।
ए हानौँ न हानौँ, खिचौँ दाइ।
ब्लग खिच्नु।
खानासाना खाएर अहिले चाहिँ हाम्रो टाइम कति भयो?
10 बज्नु लाग्यो।
अब 10 बज्न लाग्यो क्या। 10 बजे चाहिँ हामी यसो लाइभ बस्दैछौँ। अनि हाम्रो लाइभमा चाहिँ यता अशोक भाइ, के छ भाइ? हेलो भन्थ्यो दाइको भ्लगमा।
ल सबैजनालाई चाहिँ अब दाइको भ्लगमा पनि आइयो। ल सबैजनालाई नमस्कार होइन। अहिले त गुड नाइट हो, गुड मर्निङ भन्न मिल्दैन, गुड नाइट सबैजनालाई।
ल दाईको ब्लगमा है म पनि आउँदैछु। सबैजनाले चाहिँ दाईलाई सपोर्ट अनि सब्सक्राइब। अब हामीले त सानैदेखि हेरेको दाईको भिडियोहरू, कमेडी भिडियोहरूदेखि ब्लग होइन, अब मलाई पनि मनपर्छ दाई।
त्यो त तिमीलाई पनि धेरै हेऱ्यौँ, धेरै सुन्यौँ हामीले है। कहाँबाट अनि लाइभ भेट्यौँ कहाँबाट क्यासे?
Thank you so much दाई, thank you so much.
भाइ लाइभमा रहेछ अनि यसो बोलाएको ठ्याक्कै यसो गऱ्यो भाइले।
ए त्यही त ल। त्यसरी चाहिँ बेलुका बेलुका यसो लाइभहरू आइरहेको हुन्छ कि विनोद पनि, त्यो बेलामा चाहिँ हाम्रो असु भाइ पनि टक्क लगाएर चाहिँ।
खुसी लाग्यो भाइसँग भेटेर, राम्रो गर्दै गर्नु।
अनि त्यही त अब
Thank you दाई।
भाइको मुभी लाग्दैछ फेरि भदौ 12 बारी हेर्नु होइन?
भदौ 12 गतेदेखि, भदौ 12 गतेदेखि।
हो भाइ। ए ल, मेनी मेनी कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ।
Thank you so much, thank you so much दाई।
के अरे भदौ 12 गते है?
सपोर्ट गर्नुपर्छ है यसपालि नयाँ फिल्ममा।
भदौ 12 मुभीको नाम?
भदौ 12 गतेदेखि पार्वती फिल्म लाग्दैछ, सपोर्ट गर्नुपर्छ है दाई।
ल ल, भइहाल्छ नि। ल, सबैजनाले हेर्नु होला है, यहाँ जति पनि भ्युवर हुन्छ सबैजनाले याद गर्नु होला। अनि यता पनि है,
ए अमित दाई, अमित दाई, अमित दाई के छ हालखबर, कता हुनुहुन्छ? म घरमै छु।
आफैले आफैले
ल एकचोटि हामी सुशान्त केसी दाईको गीत गाऊँ ल दाई।
विनोद दाइलाई त कस्तो हल्लाउँदै अनिल
गीत सुनिदिउँ न त, गीत सुनिदिउँ न भाइ। जे अहिले
यहाँ के भनिरहनु भएको छ विनोद दाईलाई, के भनिरहनु भएको छ सबिन दाईले?
विनोद दाइलाई।
हो र मलाई
कुटुमा कुटु।
तपाईँकोबाट स्प्याम गरिदिनु।
त्यस्तै गर्नुपर्छ त। भएन, मेरो हात दुख्यो।
देखेन होला।
Thank you so much दाइ, thank you so much.
भिडियोमा नि हेर्नु।
बाबा लभली बाबु यार, दामी होइन।
एकचोटि यही काम म यो त भोइसै खुल्ल्या छैन क्या।
लागेको एकछिन ल, यसो तबला हान्ने है। खोइ त भाइ त जितु भाइ
स्विच अफ हुन आँट्यो ल, 3 मिनट छ, लिनु पर्छ। अपडेट पनि दिइराख न। Switch off.
अब सेन्टी हुने पर्यो अरे।
सेन्टी हुनु।
ठ्याक्क कस्तो पक्रिनै गाह्रो हुन्छ क्या अब।
भोइस ओभर होइन कि?
बवाल हान्ने भाइ है।
ए, मेरो
Thank you, thank you.
Sound पास।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं जाना जिंदा हूँ मैं तो अभी।
भन यार, अहिले फेरि स्विच अफ भइसक्यो त।
दाइ।
मेरो 1% मात्र।
मेरो 1% छ कि चार्ज। अब म लिभ हुन्छु। सबैजनालाई धेरै धेरै thank you so much दाइ, लाइभमा जोइन गरिदिनु भयो, मसँग एकछिन टाइम दिनुभयो, thank you so much है दाइ। अब कुनै कुनै दिन यसो दाजुभाइ लाइभ बसेर यसै मजा गरौँला है दाइ। अहिले म अहिले चाहिँ म लाइभबाट इन्ड हुन्छु ल। हस्, बाई बाई दाइ, बाई बाई, गुड नाइट।
अशोक भाइ,
हजुर।
त्यहाँ साउट आउट हान्नु लगाऊ न हौ यहाँ बिर्तामोडमा।
के भन्नुभएको दा?
उतापट्टिलाई साउट छ भन्दैन।
के भन्नु?
साउट आउट हान्नु लगाऊ न विनोद दाईलाई त्यहाँ बिर्तामोड।
ए दाइ, सुन्नुभयो नि विनोद दाइ, सर्ट आउट हानिदिनु पर्यो है बिर्तामोडलाई चाहिँ।
एकदमै माया छ है बर्दिया, ए के अरे कहाँ भन्यो, बिर्तामोड,
बिर्तामोड।
बिर्तामोड दाई।
झापा बिर्तामोड होइन?
अँ।
यस दाई।
म आइरहेको हुन्छु, दुईचोटि आयो अहिलेसम्म,
अँ, देखिरहेको दाई। अँ।
इलाम पुगेर आएको। यस माया छ है ल, यस बेस्ट विशेष भाइलाई, अशोक भाइ
ल हस् हस् दाइ, हस्, thank you so much. हस्, ओके दाइ, बाई बाई।
लागि है, राम्रो काम गर्नु ल, बाई, सी।
ल सबिन दाइ, मेरोमा 1% छ कि।
ए ल भाइ ल।
ल म भोलि आउँछु अनि उयो गरौँला है ल।
ल ल।
ल दाइ ल।
ल।
ल सबैजनालाई गुड नाइट। धेरै यत्रो बेरसम्म लाइभमा सपोर्ट गरिदिनु भयो, धेरै धेरै thank you so much. सबैजनालाई गुड नाइट। हजुरहरूको दिन एकदमै राम्रो रहोस्, शुभ रहोस्। अनि अब चाँडै नै चाहिँ हाम्रो पार्वती नयाँ फिल्म आउँदैछ, सो हामी चाँडै नै भेट्नेछौँ। अनि नयाँ एल्बमहरू पनि आउँदैछ, यो जानकारी गरौँ। अनि हामी रेडी हुनेछौँ चाँडै नै है त। सबैजना गुड नाइट, बाई बाई। ल फेरि पनि म भोलि लाइभमा आउनेछु है त।
हाँसोमा बिते, कति सपना समाजको डरले थर्किए, तर हरेक चोटपछि हाम्रो माया अझ गहिरो बन्यो। जस्तो आँधीपछि झन् बलियो हुने दीपक, जस्तो आँधीपछि झन् बलियो हुने दीपक। तिम्रो बुबाले मेरो नाम अस्वीकार गरे, मेरो घरले तिम्रो थर मन पराएन, तर के गरौँ प्रिय, हाम्रो आत्माले त एकअर्कालाई धेरै अघि स्वीकार गरिसकेको थियो। तिमी मेरो जिन्दगीको त्यो अध्याय हो जहाँ पीडा पनि सुन्दर लाग्छ। तिमी मेरो जिन्दगीको त्यो अध्याय हो जहाँ पीडा पनि सुन्दर लाग्छ, किनकि तिमीसँग रोएको हरेक आँसु अनन्त सुखद भविष्यको सपना बनेको छ। किनकि तिमीसँग रोएको हरेक हरेक आँसु अनन्त हरेक सुखद भविष्यको सपना बनेको छ। आज हामी सँगै छौँ, किनकि प्रेमले हार मान्न जानेन, किनकि प्रेमले हार मान्न जानेन। र संसारलाई एउटै कुरा बुझाइदियो, साँचो प्रेममा जात हराउँछ भनेर, साँचो प्रेममा जात हराउँछ भनेर, मात्र दुई मुटुको धड्कन बाँकी रहन्छ भनेर। आज संसारलाई एउटा कुरा बुझाइदियो, साँचो प्रेममा जात हराउँछ भनेर, मात्र दुई मुटुको धड्कन बाँकी रहन्छ भनेर, मात्र दुई मुटुको धड्कन बाँकी रहन्छ भनेर, बाँकी रहन्छ भनेर। Thank you, thank you, thank you so much for है।
Thank you so much दाई यार, आँखा नै रसायो यार दाई।
Thank you, thank you so much है।
तपाईँले भन्ने त्यो टुन के यार, तपाईँले भन्ने टुन चाहिँ बबाल के दाइ, त्यो तपाईँ रोए जस्तो फिल्स के तपाईँको त फिलिङ हुन्छ नि लाइक बबाल यार।
हजुर,
आरके Dayal दाई, माया छ है मेरो दाईलाई।
thank you
दाई घर कहाँ हो?
भाइ। मेरो घर चाहिँ धनगढी पश्चिम हो, कैलाली हो। म हाल चाहिँ दुबईमा छु।
म पनि दुबईमा छु दाई।
ए, कुन ठाउँ?
म बरदुबई।
ए ओके छ त, ल हामी भेट्नुपर्छ त्यसो एकचोटि। ल ओके,